एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। देशकै सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय उच्च शिक्षाको भरपर्दो माध्यम। विक्रमसम्म 2016 सालमा स्थापना भएको यो विश्वविद्यालयले हजारौं जनशक्ति उत्पादन गरेको छ। विश्वविद्यालयबाट उत्पादित जनशक्ति विश्वका उत्कृष्ट विश्वविद्यालयहरूदेखि अनुसन्धान केन्द्रसम्म सक्रिय रहेका छन्। यो विश्वविद्यालयले वैज्ञानिकहरू उत्पादन गरेको छ, अनुसन्धानकर्ता जन्माएको छ, हजारौं शैक्षिक जनशक्ति उत्पादन गरेर देशको माग पनि धानेको छ। तर विश्वविद्यालयको शैक्षिक हैसियत पछिल्ला दिनमा एकपछि अर्को गर्दै कमजोर बन्दै गएको छ। कमजोरीमा विश्वविद्यालयको के दोष? कमजोरी त विश्वविद्यालय सञ्चालन गर्नेहरूको छ। विश्वविद्यालयलाई राजनीतिक भर्ती केन्द्र बनाउने राजनीतिक दलका नेताहरूको लम्पट सोचको छ र कमजोरी विश्वविद्यालयमा राजनीति गर्ने पार्ट टाइम विद्यार्थी नेताहरूको छ, जसका कारण सबल, सक्षम र अब्बल विश्वविद्यालय बन्नुपर्नेमा देशभित्रकै कर्पोरेट सेक्टरले समेत नरुचाउने जनशक्ति उत्पादनको केन्द्र बन्दै गएको छ त्रिभुवन विश्वविद्यालय। दर्शकवृन्द, आज हामी त्रिवीभित्र भएको शैक्षिक अराजकताको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नेपालको सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय बेवारिसी अवस्थामा छ। विक्रमसम्म 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयको शैक्षिक अवस्था लथालिङ्ग छ। व्यवस्थापन गर्न पुगेका पदाधिकारी, कर्मचारी, पढाउने शिक्षक र पढ्न गएका विद्यार्थी चरम राजनीतिक खेलमा मुछिँदा विश्वविद्यालयको गरिमामाथि बिस्तारै धब्बा लाग्दै गएको छ। प्राज्ञिक थलोमाथि गलत राजनीतिको बाछिटाले लपेटिँदा विश्वविद्यालयको शैक्षिक अवस्था धराशायी बन्दै गएको छ।
मुलुक हाँक्ने दक्ष जनशक्ति उत्पादन गर्न स्थापित पुरानो र ठूलो शैक्षिक संस्था हो त्रिभुवन विश्वविद्यालय। तर विडम्बना, शैक्षिक जनशक्ति होइन, राजनैतिक क्रीडा स्थल जस्तै बनेको छ विद्या मन्दिर त्रिभुवन विश्वविद्यालय। राजनैतिक स्वार्थमा खुलेका राजनैतिक दल निकट विद्यार्थी संगठनले विद्याको मन्दिरलाई तहस नहस पारेका छन्। यति बेला चरम राजनीतिकरणले गिजो लिँदा विश्वविद्यालयको समस्या चाङ बोकेर मक्किएको छ। विश्वविद्यालय राजनैतिक क्रीडा स्थल बन्दा सुन्दर भविष्यको सपना बोकेर अध्ययनको लागि पुगेका लगनशील विद्यार्थीको लागि सबैभन्दा तनावको विषय बनेको छ। राजनैतिक स्वार्थमा खुलेका विद्यार्थी संगठन र दलका कारिन्दा बनेका लेक्चर प्राध्यापकहरूले कसैले आफ्नो उत्तरदायित्व पूरा गर्नै पर्दैन यहाँ, किनकि दलको झण्डा नै उनीहरूको बलियो आधार हो काम ठग गर्नलाई, शिक्षकलाई र नपढेरै पास गर्न विद्यार्थी संगठनका नेताहरूलाई। यो सँगै दलीय भागबण्डमा आउने त्रिवी पदाधिकारीदेखि त्रिवी प्रशासनका कर्मचारी पनि यस्तै राजनैतिक बाछिटाले लपेटिएका छन्। यी मुख्य तिनै शक्तिको चेपुवामा जेहेन्दार उच्च शिक्षाको वास्तविक अभिलाषा बोकेका विद्यार्थी परेका छन्।
हाम्रो त्रिभुवन विश्वविद्यालय त्यस्तो रहेनछ, हामीले केही पनि पाएनौँ। एक वर्षमा हामीले बल्ल फर्स्ट सेमेस्टरको इक्जाम दिन पायौँ।
त्यसपछि हामी सेकेन्ड सेमेस्टरमा आएदेखि हेर्नु, अहिले नि आन्दोलन हुन्छ, कहिले शिक्षकको हुन्छ, कहिले के को हुन्छ, कहिले के को हुन्छ, हामी त दिक्क भइसक्यौँ।
विशेष गरी हामी विगत केही दिनदेखि क्लास नहुँदाखेरि विद्यार्थीहरू यहाँ त्रिवि क्याम्पसमा आउने फर्किने काम मात्रै भइराखेको छ। हाम्रो एउटै मात्रै माग के हो भने यहाँ आइसकेपछि त्यत्रो टाढाबाट विद्यार्थीहरू गाउँबाट यहाँ आइसकेपछि चाहिँ नियमित रूपमा पठन पाठन हुनुपर्छ।
विश्वविद्यालयभित्र समस्या आजको मात्र होइन, हिजो पनि थियो। विशेष गरी 2046 पछि प्रजातन्त्रको नाममा विश्वविद्यालयलाई दोहन गर्ने गलत संस्कार सुरुवाती भएको हो। राजनीतिकरणको तीव्र सुरुवात त्यतिबेला देखिने भयो। करिब 60 वर्ष पहिले स्थापना भएको विश्वविद्यालय चल अचल स्रोत साधनले खासै कमजोर छैन, तर व्यवस्थापनको जिम्मा लिनेहरूको बेवास्ताका कारण विश्वविद्यालय यसरी जर्जर बन्यो। चरम राजनीतिक भ्रष्टीकरणले अन्तर्राष्ट्रिय हैसियत प्राप्त विश्वविद्यालयका सर्टिफिकेट पनि मजाक बन्दै गएको छ। त्रिवीबाट उत्पादित जनशक्तिलाई देशभित्रका कर्पोरेट सेक्टरले बेवास्ता गरिदिने अवस्था निम्तिएको छ। त्रिवीको यस्तो अवस्था भएको छ जहाँ शिक्षकले इमान्दारितापूर्वक पढाउँदैनन्, विद्यार्थी नेता पढ्दैनन् र पढ्ने वातावरण पनि बनाउँदैनन्। पदाधिकारीदेखि प्रशासन दलका नेता रिझाउनमै व्यस्त छन्, तर यिनै एकले अर्कालाई दोष लगाउन निकै प्रतिस्पर्धा नै गर्ने गर्छन्। यस्तो विकृतिले थलिएको विश्वविद्यालयलाई सुधार गर्न कसैको कानमा बतास चलेको छैन। राजनीति गर्ने झोले र पड्के शिक्षक, भागबण्डमा आउने पदाधिकारी कर्मचारी र दल सम्बद्ध विद्यार्थी नेता स्वार्थको कारण त्रिभुवन विश्वविद्यालयको शैक्षिक अवस्था कमजोर बनेको छ। विश्वविद्यालयलाई दुहुनो गाई बनाउने टाठा बाठालाई विश्वविद्यालयमा रमिता मचाउँदा केही लाभ त भएकै होला, तर दुर्गमबाट भविष्य बनाउने सपना बोकेर विश्वविद्यालय छिरेकालाई भने ठूलो चिन्ता छ। केही गरौँ भनेर भविष्य सोच्ने युवा विद्यार्थीको उच्च शिक्षा हासिल गर्ने सपनालाई भुत्ते बनाइदिएको छ विश्वविद्यालयभित्रको भाँड भैलोले। व्यवस्थापन गर्ने होउन् वा अध्यापन गर्ने या अध्ययन गर्ने दल निकटहरू एक अर्कालाई दोषारोपण गर्नमा आफूहरूलाई माहिर साबित गर्न प्रयास गर्न भने छोड्दैनन्।
जुन विषयमा विद्यार्थीहरू नै छैनन् त्यहाँ 25-30वटा दरबन्दी छ, जस्तो जियोग्राफी होला, हिस्ट्री होला, एजुकेसनमा बढी चाप छ, यहाँ टिचरहरू छैनन् र भएका टिचरले पनि नपढाउने घोषणा गरेका छन्। यो समस्या विद्यार्थीको होइन, टिचरले पढाउनु पर्यो। यदि टिचर पढाउँदैन भने त्रिभुवन विश्वविद्यालयको प्रशासनले नयाँ टिचर ल्याएर पनि क्लास सुरु गर्नु पर्यो।
त्रिभुवन विश्वविद्यालयका जिम्मेवारहरू विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि त्रिवी हर बखत लागि परेको भन्ने रेडिमेड स्टेटमेन्टमा अभ्यस्त छ। स्तरयुक्त उच्च शिक्षा प्रदान गर्न, विविध पक्षमा अनुसन्धान गर्न, राष्ट्रिय संस्कृति र परम्पराको संरक्षण र विकास गर्न, कला, विज्ञान, प्रविधि तथा अन्तर्राष्ट्रिय स्तरसम्म विद्यार्थीहरूको प्रतिस्पर्धा र पहुँच पुर्याउनको लागि त्रिवी जहिले पनि सचेत रहेको भन्ने उनीहरूको ओठी बोली नौलो होइन। तर यही शब्दावलीमा मजाले खेल्छन्, निजी स्वार्थ पूरा गर्छन्। विश्वविद्यालयको भविष्य उनको काममा खासै पर्दैन।
हामी चाहिँ फिजिक्सको डिपार्टमेन्ट अन्तर्गतमा छौँ अनि हामीलाई चाहिँ आफ्नै डिपार्टमेन्ट चाहिरहेको थियो होइन। तर अब यो कुनै कारण, अब भित्री कारणले होला हाम्रो डिपार्टमेन्ट उता बन्दैछ तर एकदम ढिला भइरहेछ कि। यदि हामीले आफ्नै बिल्डिङ पाएको भए चाहिँ त्यसमा हामीले अझै अब हुन्छ नि हाम्रो डिपार्टमेन्ट फ्लोरिस हुन्थ्यो होला, आफ्नै डिपार्टमेन्ट हुन्थ्यो, सबै आफ्नो हुन्थ्यो होइन। अहिले चाहिँ हामीले अरूको हेल्प लिएर अनि डिपार्टमेन्ट फिजिक्सको अन्तर्गतमा सेन्ट्रल डिपार्टमेन्ट अफ बायोटेक छ। यदि अब यो हाम्रो चाहिँ आन्तरिक कुराहरू होला सायद, अब ठेकदार वा केही प्रब्लम होला, धेरै भइसक्यो डिपार्टमेन्टको शिलान्यास भएकै 2 वर्ष भइसक्यो।
मुलुकै जेठो विश्वविद्यालय तर पनि लाजमर्दो अवस्थामा पुगेको छ। त्रिभुवन विश्वविद्यालय नेतै नेताले भरिएको छ। 38वटा विभाग भएको त्रिवीलाई विश्वविद्यालयहरूको पनि विश्वविद्यालयको जिम्मेवारी छ। लाखौं विद्यार्थीको भविष्यको जिम्मेवारी बोकेको शैक्षिक संस्था दलीय विषाक्त पन्जाले चिथोरिँदा लथालिङ्ग अवस्थामा पुगेको भन्दा फरक पर्दैन। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, किर्तिपुर, काठमाडौँ।
38वटा विभाग र 60 भन्दा बढी आङ्गिक क्याम्पसहरूको अभिभावक बनेको त्रिभुवन विश्वविद्यालयमा भइरहेको मनपरी रोक्नै नसक्ने अवस्थामा पुगेको छ। विश्वविद्यालय भत्ताभुङ्ग भएको अवस्थाको विषयमा ठूला दलका नेतालाई राम्रै गरी थाहा छ। राम्रा भन्दा हाम्रा भन्ने चिन्तनले ग्रस्त नेताका लागि त्रिभुवन विश्वविद्यालयभित्रको गन्जागोल सामान्य नै लाग्ला, तर जेहेन्दार लगनशील विद्यार्थीको भविष्यलाई बिगार्ने कसैलाई अधिकार छैन। आफ्ना कार्यकर्तालाई कान ठगेर जागिर खाने संस्कारले गिजुलिएको त्रिभुवन विश्वविद्यालय सुधार्न सबैभन्दा पहिला त राजनीतिक नेताले इमान्दारिताका साथ अब देखाउन सक्नुपर्छ। विद्याको मन्दिरमाथिको राजनीतिक बलात्कार आम नागरिकलाई स्वीकार्य हुँदैन भन्ने तथ्यलाई बुझ्न जरुरी छ। मुलुक हाँक्ने जनशक्ति उत्पादन गर्ने प्राज्ञिक थलोमा भएका शिक्षा विरोधी हरकतले कस्तो जनशक्ति उत्पादन होला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।